मकै 10 मुरी मकै खाएर भ्याइदियो। अब अलिअलि छिउछाउ छन्, यस्तै छ हेर्नुहोस्। अब चाहिँ के आएर के खाएर बाँच्ने हो, के खाएर छोराछोरीलाई पाल्ने हो।
उता निस्केर खान्छ, उता हान्छ, यता निस्केर खान्छ सर। अब खाएर भ्याइदियो, अब हामीले के खाने?
शालिग्राम खनाल र कमला विकको जस्तै पीडा अर्घाखाँचीका अधिकांश ग्रामीण क्षेत्रका किसानहरूका छन्। पाणिनी, ढिकुरा, बलकोट, किमडाँडा, अर्घा, वाङ्ला, पाली, सिद्धगङ्गा लगायतका गाउँका किसान बाँदरको हैरानी झेल्न बाध्य भएका छन्। ठुलो समूहमा बाँदर बारीमा पस्न थालेपछि गाउँलेहरू चौकीदारी गरेरै बाली जोगाउन लागि परेका छन्।
न हामीसँग हतियार छ न केही छ। टिमडाँडो सबै सखाप्ज पारेछ। एकछिनपछि यहाँबाट लखर्छौँ, एकछिनपछि हामीभन्दा पहिला गएर खान्छ, यहाँ सखाप पार्यो।
बालबालिकाहरू एउटा पठन पाठन छोडेर मकै जोगाउनमा, आफ्नो वार्षिक खाने खेती जोगाउनमा लागेको एउटा अवस्था छ।
साह्रै समस्या छ बाबु, बिहानदेखि बेलुकीसम्म बाँदरै हेर्ने हो, नबसेर भित्र पसेर चाप खाने ओर्ने गर्न सकिन्छ, नसकेपछि अब गरौँ कसो।
दिउँसो बाँदर अनि रातभरि मृग, दुम्सी र बँदेल जस्ता जनावरसँग बाली नाली जोगाउन किसानलाई हम्मे हम्मे पर्छ। जङ्गली जनावरबाट बाली जोगाउन किसान खेतबारीमै रात बिताउँछन्। पहाडी क्षेत्रमा बढ्दो बसाइसराईले गाउँ नै खाली भएपछि जङ्गली वन्यजन्तुले दिने दुःख झनै बढेको हो। पहिले पहिले कुकुरदेखि डराउने बाँदर अहिले उल्टै कुकुरसँग लड्न थालेको छ।
कता गयो?
बाँदरको आतङ्कले खेतीपाती स्याहार्न कृषकलाई फलामको चिउरा चबाउन जस्तै छ। रैथाने मकै बालीको विकल्पमा अन्य खेतीको विस्तार केही स्थानमा सुरु गरे पनि धेरै किसानहरूले न वैकल्पिक खेती गर्न सकेका छन् न त बाँदरबाट बच्ने उपाय नै।
बाँदर र बँदेल जस्ता चाहिँ जङ्गली जनावरबाट हामीले अन्नबाली जोगाउन सकेनौँ। यसको विकल्पमा अरू चाहिँ खेतीयोग्य चाहिँ प्रणालीको चाहिँ अभ्यास सुरु गर्नुपर्छ भनेर हामीले यति बेला अदुवा, बेसार, त्यसपछि कफी, यसमा चाहिँ बाँदरको चाहिँ वास्तवमा बाँदरले क्षति पुर्याउन सक्दैन। त्यसरी अमिलो जातको कागती, सुन्तलाहरू जस्तो चाहिँ फलफुलमा पनि जोड दिने।
कृषि ज्ञान केन्द्र अर्घाखाँचीका अनुसार जिल्लाभर 16,500 हेक्टर क्षेत्रफलमा मकै खेती हुन्छ। तर बाँदर लगायतका वन्यजन्तुले नष्ट गरिदिँदा किसानले अपेक्षाकृत रूपमा उब्जनी गर्न सकेका छैनन्। कृषि ज्ञान केन्द्रका अनुसार वन्यजन्तुले वर्षमा 5 करोड रुपियाँ बराबरको मकै नोक्सान गर्ने जनाएको छ। कृषि बालीमा जनावरले क्षति गरेमा नजिकैको प्रहरीबाट सरजीविन मुजुलका कृषि प्राविधिकको क्षति मूल्याङ्कन सहित निवेदन दिएपछि क्षतिको आधारमा कार्यविधि बमोजिम 10,000 रुपियाँसम्म राहत उपलब्ध गराउने भने पनि बजेट अभाव भन्दै अहिलेसम्म कसैले पनि क्षतिपूर्ति पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।